सशूद्र वद्विष्कार्यं सर्वस्माद् द्विजकर्मण। यदि कमसे कम पनि दिनमा दुई पटक नोपतिष्ठत्तु य पूर्वाम नोपस्ते यस्तु पश्चिमाम नोपास्ते यस्तु पश्चिम, जसले दिनमा दुई पटक पनि सन्ध्यावन्दन गर्दैन त्यस्तो व्यक्तिलाई शूद्रत्व प्राप्त हुन्छ, ब्राह्मणत्वबाट त्यो व्यक्ति झर्छ। जो व्यक्तिले नियमपूर्वक यी आचरण सद आचरणहरू पालन गर्छ त्यस्तो व्यक्ति उत्तमभन्दा उत्तम सङ्गत र उत्तमभन्दा उत्तम सदाचारका प्रभावले गरेर ब्रह्मनिष्ठ हुन्छ, ब्राह्मण बन्छ। जसले जलको समीपमा गएर सरोवर नदीको आदिको समीपमा गएर नित्य कर्म गर्छ, आचमान गर्छ, सन्ध्या वन्दन गर्छ, अपोष्टा आदि इत्यादि मन्त्रबाट शरीरलाई मार्जन गर्छ, त्यस्तो व्यक्ति जसले परब्रह्म स्नान गर्छ, मन्त्र सँगसँगै मन्त्र र जल दुवैद्वारा स्नान गर्छ, त्यस्तो व्यक्तिको बाहिर र भित्र सबै अन्तर, बाहिर र अन्तर दुईटै सूची हुन्छ। ब्रह्म स्नानेन य स्नात स बाह्यभ्यन्तरः शुचिः मन्त्र स्नानादपि परम ब्रह्म स्नानम इदं परम। जसले वरुणमा अर्थात् पानीमा रहेर मन्त्र आदिद्वारा उच्चारण गर्दै स्नान गर्छ त्यस्तो स्नानलाई परब्रह्म स्नान भनिन्छ। र त्यस्तो स्नान गर्नाले के हुन्छ त? बाहिर र भित्र दुवै पखालिन्छ। केवल स्नान जल स्नान मात्र गर्नाले के हुन्छ? शरीर मात्र पखालिन्छ, यी नौ द्वारहरू मात्र पखालिन्छन्, पवित्र हुन्छन्, तर मन त व्यक्तिको मलिन नै हुन सक्छ। त्यसकारण य स्मरेत पुण्डरीकाक्ष बाह्यभ्यन्तरः शुचिः। य स्मरेत पुण्डरीकाक्ष, भगवान श्रीकृष्ण चन्द्रको स्मरण गर्दै स्नान गर्नाले बाह्यभ्य अन्तरः शुचिः, बाहिर र अन्तर भित्र दुवै शुचि सफा हुन्छ। सर्वत्र चारतामेति देव पूजादि कर्माणि नक्तदिनं निमज्जाप्सु कैवर्तः किमुपावनः। अब केवल जलले मात्र स्नान गर्नाले देव पूजादि समस्त कर्ममा सफलता योग्यता प्राप्त हुँदैन। केवल जलले मात्र स्नान गरेर पनि मान्छे देव पूजन यज्ञ आदिका लागि योग्य हुँदैन। भन्ने गर्छन्, टक्क नुहाइहाल्यो, नुहाएपछि त पुरै योग्य नि। अब सबभन्दा पहिले त दन्त धोवन मार्जन, दाँत माझेन भने व्यक्ति पवित्र हुँदैन। शौच पश्चात स्नान गरेन भने पवित्र हुँदैन। रात्रिकालमा शयन गरेको वस्त्रलाई भोलि मार्जन गरेन धोएन भनेदेखि पवित्र हुँदैन। त्यसकारण वस्त्र फेरेर सुत्ने चलन हो। यसै पनि आज लगा लुगा, अब त यो काठमाडौँवासीहरूलाई त विशेष सुअवसर छ। धुवाधुलोले यस्तो हुन्छ कि भोलि यसै पनि लाउन मिल्दैन, भोलि त धुनै पर्छ। र केवल जलले मात्र स्नान गर्नाले सर्वदेव पूजा आदि समस्त कर्म यज्ञ आदिका लागि पवित्र हुँदैन, शुद्ध हुँदैन। किनभने जो व्यक्ति भावदुष्ट छ यस्ता सयौं स्नान गरे पनि शुद्ध हुन सक्दैन। नक्तम दिनम निमज्जाप्सु कैवर्तः किमुपावना, कि जसको भाव दुष्ट छ, जो भाव दुष्ट छ, जसको भाव शुद्ध छैन, हातमा धूप लिएको छ, एकतिर घण्ट लिएको छ, अनि यता धूप घुमाउँदै गर्दाखेरि सोचिरहेछ, हेर बाँसा टुक्रा चाहिँ बाहिरबाट कालो के के बेरेको नि 50 रुपियाँ लियो भनेको छ। यता घन्टी टङ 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 बजाउँदै गर्दाखेरि मनमा सोच, त्यसले यस्तो अहिले भेटे त यही घन्टीले त्यसको टाउको मैले देखाइदिन्थेँ, अब छैन यहाँ भनौँ, भावशुद्धि भएन भने। यस्तो मात्र होइन, भावशुद्धि नहुनु भने अनेक प्रकारका हुन्छन्। भगवानको अगाडि पूजा गर्दैछ, मनमा बडो आज के के गर्नु छ, यसो गर्नु छ, त्यसो गर्नु छ, यो गर्नु छ, ऊ गर्नु छ, अनेक हुन सक्छन्। त्यसकारण जसको भाव नै दुष्ट छ, अब फेरि हामी त एकदम परम विद्वान छौँ, ए भाव शुद्ध भएपछि हुने रहेछ भन्ने निष्कर्ष निकाल्छौँ। ननुहाए नि हुन्छ नि भाव शुद्ध भएपछि भन्न लाग्छौँ फेरि। त्यस्तो होइन।
स्नान पश्चात भावसहित शुद्ध भएर चाहिँ पूजा गर्ने हो। जस्तो हामीले अहिले गाईको विशेष महत्त्व छ भनेर बोल्छौँ, गाईको महत्त्वमा यति चर्चा गर्छौँ र गाईलाई पुज्नुपर्छ, गौ माता हुन् भनेर यति भन्छौँ। त्यसो भन्दा एक थरी विज्ञहरूले के बुझ्छन् भन्दा यो अतिवादीहरूले गाईलाई मात्र माया गर्छन्, अरू घृणा गर्छन् भन्ने बुझ्छन्। हे प्रभु, मैले मेरी मातालाई सम्मान गर्छु, मेरी मातालाई पुज्छु, मेरी आमाको खुट्टा ढोक्छुको अर्थ बाँकी सबै स्त्रीलाई चाहिँ खोलामा धकेलिदिन्छु भनेको होइन नि त। अरूलाई पनि सम्मान गर्छु, तर माता माता हुन्, मेरी आमा मेरी आमा हुन्। उहाँप्रतिको सम्मान, उहाँप्रतिको प्रेम र उहाँप्रतिको लगाव छुट्टै छ, उहाँप्रतिको प्रेमको छुट्टै छ अवस्था स्तर। त्यसको अर्थ अरूलाई त मैले जता भेट्यो उतै कुवामा धकेल्ने गरेको छु, उतै खोलामा हुत्याइदिने गरेको छु भन्न खोजेको है। सम्मान सबैलाई गर्नुपर्छ, हामी त सबैलाई माताजी नै भन्छौँ नि। बरु मन पराउँदैनन् आजकलका ठिटाठिटीहरूले माताजी भनौँ भने, यस्तो गरेर हेर्छन् माताजी भनौँ भने पनि अचम्म छ। आफू सम्मानपूर्वक माताजी भन्छु, यस्तरी हेरेर हुन्छन्। सम्मान कहाँ, अब सम्मानै पस्दैन के गर्ने। शास्त्रले त्यही सिकाएको छ कि स्वभर्या अर्थात् स्वपत्नी बाहेक अरू सबै स्त्रीहरू जननी हुन्, माता हुन्। ऊर्जा त सबै जननी त हुन् नि। यहाँ हामीले पहिले पनि चर्चा गरेका थियौँ। महाराज श्रीले एकपटक श्रील भक्तिवेदान्त नारायण महाराजले वो रमणी हो सकती है जब आप अकेले में हो, वरना वो जननी है, जननी की तरह सम्मान करो भनेर गाली गर्नुहुन्थ्यो आफ्ना शिष्यहरूलाई कि स्त्री पत्नी नै भए पनि ओए यता आइज त यता मुन्टी भने सुन्दिनुहोस्, ल हेर त सुहानी भएर ज्यादा बाठी पल्ट्यो कि त्यो के के भन्नु छ, एक्लैमा के के भन्नु छ भन, त्यही बेला दिन्छन् पनि श्रीमतीले पनि, त्यो पनि सुन। तर बाँकी समय जननी हुन्, माता हुन्, जननीको रूपमा सम्मान गर्न सिक्नुपर्छ। शास्त्रले त यसो भन्छ। तर अब गाईलाई चाहिँ सम्मान गर्छौँ हामी, गाईलाई चाहिँ पुज्छौँ भने पहाडी मान्छेले अरूलाई घृणा गर्छन् भन्ने बुझ्छन्। त्यो होइन, हामी त कुकुरलाई पनि पूजा गर्छौँ, कागलाई पनि पूजा गर्छौँ, सर्पलाई पनि पूजा गर्छौँ, सबैको हाम्रो त तिहार तिहार आउँछ, सबैका चाडबाड आउँछन्, सबै जीवजन्तुका। तर आमा आमा हुन्, त्यही हिसाबको फरक त हुन्छ नै। त्यसकारण त्यो सयौँ करोडौँ स्नान गरे पनि यदि भाव शुद्ध छैन भने शुद्धि हुन सक्दैन। देवपूजनको यज्ञ यज्ञादिको योग्यता प्राप्त हुँदैन। अब केवल भाव शुद्धि गर्नु मात्र उद्देश्य होइन, देह पनि शुद्ध हुनु पर्यो भनेको स्नान आदि, दन्त धोवन आदि सबै गर्नु पर्यो। त्यो सँगसँगै अब भाव शुद्धि पनि गर्नु पर्यो। अब यो डुङ्गा चलाउने माझीहरू अनि माछा मार्ने मछुवाराहरू पुरै दिन रात पानीमै हुन्छन्। नुहारा मात्र शुद्ध हुने नि त, सबभन्दा शुद्ध यिनी हुनुपर्ने हो। नुहारै मात्र शुद्ध हुने हो भनेदेखि त सबभन्दा शुद्ध त यही हुनु पर्यो। दिन रात जलमग्न हुन्छन्, जलमा मात्र हुन्छन्। र हामी त्यहाँ नरसिंहधाममा तल खोलामा देख्छौँ कि त्यो यस्तो चिसो भिजेको लुगा लगाएर हामी त हिँडडुल गर्न नि सक्दैनौँ, त्यही चिसो लुगा लगाएर हिँडडुल गरेर आउँछन्, त्यो सधैँ जलमग्न हो। हामी भजन गर्ने मान्छेमा त्यति उत्साह हुन्न, त्यो 2 बजे राति उठेर खोलामा पुगिसकेका हुन्छ। तिनलाई देखेर बडो मलाई डाहा लाग्छ कि यस्तै उत्साह भजन गर्नमा भए पो हुन्थ्यो, आफ्नो पनि छैन। कहिलेकाहीँ म नुहाउँदै गर्दाखेरि त तलतिरबाट उकालो चढ्दै हुन्छन् हल्ला गर्दै, अनि डाहा लाग्छ, डाँड लाग्छ। यस्तै उत्साह हुनु भजनमा छैन। सिक्नुपर्ने कुरा हो यो कि भजनको उत्साह कस्तो हुनुपर्छ। जाबो माछा मार्नको लागि त्यत्रो उत्साह छ, कसैलाई मार्नको लागि, कसैलाई कष्ट दिनको लागि, पीडा दिनको लागि त्यत्रो उत्साह छ। अनि यो भजन गर्नका लागि कुन स्तरको उत्साह हुनुपर्ने? छैन। बाटोमा ढुङ्गा ढुङ्गा हान्ने ती आन्दोलनका बेला ओरनठेउलाहरू हुन्छ नि, त्यो ठेट्नाहरू ए ढुङ्गा लिएर यस्तो उत्साहका साथ ढुङ्गा हानिरहेछन्, जिन्दाबाद मुर्दाबाद भनिरहेछन्। कीर्तनमा ताली पिट न भनौँ भनेदेखि यस्तो लाज लाग्छ ती ठेट्नाहरूलाई। हुनुपर्ने उत्साह, तोडफोड गर्न त्यत्रो उत्साह छ, जीवन सार्थक गर्नका लागि लाज लाग्छ, लाज। तिनै मान्छेलाई त्यहाँ बसेर खैनी प्याट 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 पार्नु पर्यो भने लाज लाग्दैन, भजनमा ताली पिट्नु पर्यो भने लाज लाग्छ त्यो ठेट्नाहरूलाई। ल अब यहाँ भजनमा कस्तो उत्साह हुन्छ भन्ने कुरो हाम्रो यहाँ अब उहाँले भजनको उत्साह, अब हाम्रो मनोजजीले भजनमा कस्तो उत्साह हुनुपर्छ भन्ने चाहिँ यी तोडफोड गर्नेवाला ठेट्नाहरूलाई राम्रोसँग सिकाउनुहुन्छ आज उहाँले। अब कि त्यो तिन हो देखेको कुरा नि, त्यो बाटा ढुङ्गा हान्नेहरूलाई कत्रो उत्साह हुन्छ नि त्यो तोडफोड गर्नलाई, होइन? बाह्रै समातेर हल्लाइरहेको हुन्छन् धन्धोकारीहरू। आफ्नै पैसाले बनायो नि, त्यो कर तिरेर बनेको हो नि, हाम्रो करले आफैले बनाएको, आफ्नै खर्चले बनाएको, समातेर हल्लाइरहेको हुन्छन्। त्यो छुट्टै प्रकारको उत्साह हुन्छ। भजन गर्नमा त्यस्तो उत्साह हुनु पर्यो नि। विद्यार्थी रे अझ विद्यार्थी पढ्नमा त्यत्रो उत्साह कहिल्यै छैन। जति उत्साह तिनलाई बाटा उफ्रिन पाफ्रिन हुन्छ, त्यति उत्साह पढ्नै मात्र भइदिए पनि, त्यति उत्साह पढ्नैलाई मात्र भइदिए पनि कत्रो प्रगति हुन्थ्यो। अह छैन। साधनामा, साधन भजनमा जो उत्साह हुनुपर्छ। र केवट आदि जो छन् यी सधैँ जलमा हुन्छन्। संसारमा स्नानले मात्र पवित्र हुने हुन्, सबभन्दा पवित्र माछा त्यस पछाडि भ्याकुतो हो, तर स्नानले मात्र पवित्र हुन सकिन्न। र जो चित्त शुद्धियुक्त छन्, जसको चित्तमा शुद्धि छ, त्यस्ता व्यक्तिहरू पवित्र अरू उपायद्वारा हुन सक्छन्। तर जसको चित्त नै शुद्ध छैन तिनलाई अरू जे जे उपाय लगाए पनि तिनलाई चाहिँ अब यहाँ त्रिपुण्ड वा गोपीचन्दन मात्र होइन, शरीरैभरि दल्देर तिनलाई गोपीचन्दनमा एकचोटि डुबाएर निकालेर अनि त्यस पछाडि भस्ममा लगेर चाहिँ लडीबुडी गराए पनि शुद्ध हुनेवाला छैन। यी कुराले शुद्धि गराउँछन् तब जब हाम्रो चित्त शुद्धि छ, जब हृदय शुद्ध छ, हृदयमा भगवान श्रीहरिप्रतिको अहेतुकी प्रेम छ, अहेतुकी प्रेम छ। त्यही भएर अब मैले नुहाउनु नि पर्दैन, चन्दन लाउनु नि पर्दैन, जप्नु नि पर्दैन, होइन, त्यो सबै थोक प्रेम भएका व्यक्तिले मात्र गर्छन्। फेरि जति प्रेम बढ्दै जान्छ त्यति ज्यादा यी नियममा पनि व्यक्तिको उत्साह थपिँदै जान्छ। हामी त फेरि मेरो त हृदयमै प्रेम छ, मन मनमा राम राम भनेको भनेको गर्छु, मलाई केही नियमै लाग्दैन नि भन्न लाग्छ। त्यो जब प्रेम हुन्छ, जस्तो मलाई मेरी माताप्रतिको वा मलाई मेरा मित्रप्रतिको प्रेम छ भने तिनको के के गर्दा हित हुन्छ, के के गर्दा ती खुसी हुन्छन् त्यो गर्छौँ नि। कसैलाई एकदम तुच्छ भौतिक उदाहरण हो तैपनि कसैलाई केटी फकाउनु पर्यो भने वा कुनै केटीलाई केटा फकाउनु पर्यो भने के के मनपर्छ, कसो कसो गरेको मन पराउँछन्, कसो कसो लगाएको मन पराउँछन्, कसो कसो पकाएको मन पराउँछन्, कतातिर लगेर खुवाएको मन पराउँछन्, त्यही गर्छौँ नि। भनेको झन् बरु गर्दै नगर्ले अब लुगा लगाउला, अब भाङ्रै बेरेर हिँड जस्तै हामी जस्तै रहेछन् भने नि त्यता मती त्यतातिर गयो भने अनि यो छोडेर चाहिँ अलि त्यताउता लाग्न लाग्छ नि लुगा। भनेपछि अब मलाई त ती मन पऱ्यो नि, त्यही भएर मैले यही पनि लाउनु छोडेँ भन्ने त हुन्न होला। झन् तिनलाई के के मनपर्छ त्यो लगाउन लाग्छन् होला नि व्यक्ति, हैन? त्यस्तै गरी भगवान श्रीहरिप्रति प्रेम जति बढ्दै जान्छ त्यति ज्यादै वैदिक नियमहरूप्रति लगाव बढ्दै जान्छ, उत्साह बढ्दै जान्छ। अनि जो व्यक्तिले अब मेरो त एकदम हृदयमै प्रेम, प्रेमले पुरै चाहिँ अब म त नुहाइसकेँ त्यही भएर जलले नुहाउनै पर्दैन भन्छन्, ती चाहिँ महाका अल्छे र कपटीहरू हुन्। आँसु सस्तो, त्यही भएर हेर्नु त यी मैले कृष्ण भन्ने साथ घर आँखाबाट आँसु झर्छ भनौँ, अरू नियम सियम केही मतलब छैन। अब शास्त्रकै मतलब नभएपछि कहाँ कहाँ कृष्ण कहाँ कहाँ प्रेम, यो शास्त्रले चिनाउने होला नि। त्यसकारण शास्त्रीय मर्यादामा रहनुपर्छ।